यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिँचाइ सेवा विस्तार गर्ने। सम्पन्न सिँचाइ प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिँचाइ विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिँचाइ योजनाहरूको विकास एवं विस्तार गर्ने। सिँचाइ प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
कहिलेदेखि निमित्त कार्यालय प्रमुखको जिम्मेवारी सम्हालेर यहाँ बसिराख्नु भएको छ र हजुर आइसकेपछि यो कार्यालयको अवस्था के हो, व्यस्तता केमा छ आजभोलि, जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम नमस्ते, म आशिष वि.क। म चाहिँ अहिले निमित्त डिभिजन प्रमुख। म चाहिँ यहाँ हाजिर भएको त अहिले जिम्मेवारी पाएको चाहिँ भर्खरै हो, यो 81/7/25 गतेबाट मात्र हो। यो आर्थिक वर्षको सुरुदेखि यो अन्तरालसम्म चाहिँ खासै चाहिँ कुनै काम चाहिँ हुन सकेन, बिचमा सरुवा अनि अनेक अनस्टेबिलिटीले गर्दाखेरि। र अब अहिले चाहिँ हामीले विशेष गरी यो इस्टिमेट गर्ने र यो टेन्डर गर्ने उसमा छौँ। र यो 7/25 देखि अहिले चाहिँ हामीले 8वटा चाहिँ ठेक्का निकालिसकेका छौँ। हिजो मात्र हाम्रो पब्लिस भयो, 2वटा सिलकोटी छन्, बाँकी 6वटा चाहिँ हाम्रो एनसिबी चाहिँ ठेक्काहरू जल उत्पन्न नदी नियन्त्रणतर्फको चाहिँ हामीले पब्लिस गरिसकेका छौँ। र अब चाहिँ हामी चाहिँ फेरि अझै अरू थप चाहिँ इस्टिमेट गर्ने र साइट भिजिट गर्न चाहिँ हामी मुभ भइरहेछौँ।
सर, गएको आर्थिक वर्षमा यो कार्यालयले जे यति सोच गरेको थियो हामी यति प्रगति हासिल गर्छौँ, उपलब्धि हासिल गर्छौँ भनेर कस्तो रह्यो सर समग्रमा गएको आर्थिक वर्ष?
समग्रमा गएको आर्थिक वर्ष म त थिएन यहाँ, तैपनि मैले थाहा पाउँदाखेरि चाहिँ समग्रमा चाहिँ सबै कामहरू सम्पन्न भए अनि प्रगति पनि राम्रै 90 एबभ नै छ सायद चाहिँ हासिल भयो। र चाहिँ अरू कार्यालयको चाहिँ दायित्व बाँकी थियो, तर यहाँ यस जलस्रोत तथा सिँचाइ विकास डिभिजन नेपालगञ्जको चाहिँ आर्थिक दायित्व यहाँ चाहिँ धेरै थिएन, त्यो 11-12 लाख रुपियाँ जति चाहिँ बाँकी भयो, सबै पेमेन्ट भुक्तानी भयो। समग्रमा राम्रै रह्यो सर।
सबै योजनाहरू कार्यान्वयनमा आए सर, सम्पन्न भएको अवस्था?
लगभग सबै योजनाहरू हाम्रो चाहिँ एक दुईवटा योजना बाहेक चाहिँ त्यो नदी नियन्त्रणतर्फको एउटा योजना चाहिँ अलिक काम हुन सकेन त्यसमा, बाँकी चाहिँ सबैमा काम भएछ।
यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले बजेट प्राप्त गरिसक्नु भएको छ सर। कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू, योजना आयोजना उस्ता उस्तै छन् अथवा केही फरक छन् सर?
गएको आर्थिक वर्ष र अहिलेलाई चाहिँ हाम्रो कम्पेयर गर्दाखेरि अहिले चाहिँ फरक छ सर। योजनाहरू कस्तो भन्दाखेरि तपाईँ टुक्रे योजनाहरू धेरै छन्, 10 लाखका, 15 लाखका, 20 लाखका। अनि अर्को के भन्दाखेरि फेरि यो प्रदेश सरकारको चाहिँ यो अहिले चाहिँ 5 लाखभन्दा माथिको चाहिँ ठेक्का निकाल्ने, 5 लाखभन्दा मुनिको मात्र चाहिँ तपाईँको उपभोक्ता समितिबाट योजना कार्यान्वयन गर्ने भन्ने चाहिँ परिपत्र आएको हुनाले अब जम्मै चाहिँ हामीले त्यो ठेक्कामा जाँदाखेरि टाइम धेरै लाग्ने। प्रत्येक तपाईँको अब त्यो हामी बाँकेमा चाहिँ 108वटा योजना छन्, त्यो चाहिँ मुभ हुन अब अलिक टाइम लाग्ने, अनि त्यो हिसाबले चाहिँ अलिकति जटिल छ, तर हुन चाहिँ अब हुन्छ, टाइम चाहिँ अलिकति लाग्ने छ।
टुक्री योजनाले गर्दा धेरै काम गर्न तपाईँहरूलाई गाह्रो हुन्छ सर।
मुभ हुन चाहिँ गाह्रो हुन्छ, त्यो सुपरभिजन गर्नेदेखि लिएर अब सानो 10 लाखको लागि पनि जानु पऱ्यो, डकुमेन्ट त्यही हो, अनि त्यसमा चाहिँ अब धेरै आफ्नो चाहिँ एफोर्ट चाहिन्छ।
जनशक्तिको अवस्था ठिक छैन सर यहाँ?
जनशक्तिको अवस्था एकदम ठिक छ सर।
अब सिक्टा सिँचाइ आयोजना पनि रहेको छ होइन सर, अन्य पनि रहेका छन् यहाँ, उनीहरूको पनि कार्यक्षेत्र राम्रै छ। तपाईँहरूको कहाँ कहाँ पर्छ सर बाँके जिल्ला हेर्नुपर्ने?
हाम्रो चाहिँ बाँके जिल्लाभरि सिक्टा सिँचाइको कमान्ड एरिया बाहेक भन्नाले हाम्रो अब सानो सानो योजनाहरू नदी नियन्त्रण त्यो चाहिँ हामीले हेरिरहेको छौँ सर। बाँके जिल्लाभरि नै हो, सिक्टा सिँचाइले ओगट्ने बाहेक बाँकी सबै हाम्रो पर्छ।
डुप्लिकेसनहरू हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुहुन्छ, त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ? चनाखो कतिको हुनुहुन्छ तपाईँहरू आशिष सर?
खासै डुप्लिकेसन त त्यस्तो भए जस्तो त लाग्दैन, तर हामीले चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि त्यसको लागि डुप्लिकेसनको लागि हामीले चाहिँ स्थानीय सरकारसँग, वडा अनि गाउँपालिका नगरपालिकासँग हामी जस्तै साइट मुभ हुँदाखेरि पनि उहाँहरूलाई लिएरै जान्छ प्रत्यक्ष साइटमा। अनि त्यहाँको जनताहरूलाई बोलाएर चाहिँ यो चाहिँ पहिला यो योजनामा काम भएको छ कि छैन, अरू कसैले हालेको छ कि, अहिले बजेट छ कि छैन, यी यावत कुराहरू हामीले चाहिँ त्यसरी चाहिँ त्यहाँ सल्लाह गरेर त्यहीँनिर चाहिँ हामीले
स्थानीयले पनि त्यही काम गर्ने, तपाईँहरूले पनि एउटा सङ्घका केही कार्यालयहरूले निकायले पनि गर्छन् नि सर, त्यस कारणले गर्दाखेरि र समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ, त्यो पनि भइरहेको होला नि सर।
हो एकदम एकदम भइरहेछ त्यो त।
कहाँ कहाँ गरिराख्नु भएको छ तपाईँ आइसकेपछि?
हामीले जस्तै अहिले हामीले ठेक्का लगाएको 6वटा योजना, जस्तै राप्ती सोनारी 1मा हामीले 4वटा योजना हेऱ्यौँ, राप्ती सोनारी 5मा हेऱ्यौँ 2टा होइन, अनि अहिले नरायणपुरतिर हेऱ्यौँ। त्यहाँ चाहिँ हामीले प्रत्यक्ष वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्षहरू अनि अझै सम्भव भएसम्म मान्यहरूलाई पनि त्यो क्षेत्रको लगेर त्यसरी साइट भिजिट गरेर मात्र इस्टिमेट गरिरहेको छ। त्यो गर्दाखेरि डुप्लिकेसन हुने चान्स एकदम न्यून हुन्छ, अब हुँदै हुँदैन भन्दा पनि हुन्छ। अझै
योजनाहरू भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा, पहुँचका आधारमा पनि ल्याइन्छन् होइन सर, राखिन्छन् भन्ने कुरा छ नि। यो मागको आधारमा, आवश्यकताको आधारमा हो कि अथवा के हो सर?
खास हुनुपर्ने चाहिँ मागको आधारमा, जस्तै उपभोक्ता समितिले हाम्रो कार्यालयमा चाहिँ माग गरेर अनि हामी चाहिँ त्यसरी चाहिँ हामीले मन्त्रालयमा चाहिँ पेस गरेर आउने हो। तर चाहिँ यहाँ अब अहिले नेपालको चाहिँ पोलिटिकल उसले गर्दाखेरि चाहिँ तपाईँको डाइरेक्ट उताबाट पनि कति योजनाहरू हामीलाई थाहै हुँदैन सर। सिधै हाम्रोमा चाहिँ पछि चाहिँ उसमा त्यो रातो किताबमा आउने अनि उहाँहरू चाहिँ ए मेरो योजना फलानु योजना परेको छ भन्ने चाहिँ त्यस्तो अहिले चाहिँ तत्कालको स्ट्याटस त्यस्तो छ। त्यो भएको हुनाले कति योजनामा चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ त्यहाँ मुभ भएर, अनि त्यहाँ कन्फ्लिक्ट पनि आउन सक्छ त्यहाँनिर, अनि कति चाहिँ नचाहिने योजना पनि आइरहेको हुन्छ। त्यस्तोलाई चाहिँ हामीले ए यो आवश्यक छैन, कार्यान्वयन हुन सक्दैन है भनेर फिर्ता गरेका पनि छौँ होइन। त्यो चाहिँ
निर्माण व्यवसायको कारणले गर्दा हो अथवा कसको कारणले गर्दा भनेकै समयमा योजनाहरू सम्पन्न गर्न सकिँदैन नि सर, के हो?
अब जस्तै ठेक्काको हिसाबमा बाँके जिल्लाको अब यो अहिले यस कार्यालयको उसमा हेर्दाखेरि चाहिँ खास यो निकुञ्जको क्षेत्रमा काम गर्ने एकदम गाह्रो छ हामीलाई। त्यहाँनिर चाहिँ उहाँहरूको स्वीकृति लिने अनि चाहिँ अब एकदम डिले हुने। अहिले आज पनि हामी एउटा साइडमा हेर्न जाँदैछौँ, त्यहाँ चाहिँ पहिला जानुभन्दा अगाडि नै स्वीकृति लिनुपर्छ भनेपछि काम गर्न चाहिँ अझै गाह्रो छ। त्यहाँ खन्न हामी केही पनि छुन पाउँदैनौँ त्यहाँ, त्यो हिसाबले चाहिँ च्यालेन्जिङ छ यहाँ। अनि जस्तै अब खोला नालाहरूमा चाहिँ तपाईँको पस्दाखेरि गाह्रो छ, डुङ्गा पाउँदैन अनि गिटी बालुवा पाउँदैन, त्यो हिसाबले चाहिँ गाह्रो छ। अरू चाहिँ त्यस्तो खासै छैन।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, प्रगति हासिल गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
विशेष गरी के छ भन्दाखेरि बाँके जिल्लाको हकमा सिँचाइ योजना भन्दा पनि हामीले चाहिँ तटबन्धतिर नदी नियन्त्रणतर्फ चाहिँ ध्यान दिनुपर्छ। र यहाँ बाँकेमा चाहिँ डुडुवा, मानखोला, मोरङ्गा विशेष गरी यो तिनवटा खोलाले चाहिँ एकदम ठुलो जनधनको क्षति, कटान गर्ने अनि तपाईँको घरहरू बगाउने अनि बाढीको समय एकदम ठुलो क्षति गर्ने चाहिँ देखिरहेछ। यहाँ चाहिँ जनताहरूको माग पनि आउँछ, थुप्रै जालीहरू माग गर्ने आउँछ। त्यसलाई चाहिँ हामीले गुरु योजना बनाएर चाहिँ अगाडि लिन सक्यो भने प्रदेश सरकारले त्यसमा चाहिँ उचित व्यवस्था बजेट हाल्यो भने चाहिँ राम्रो हुन्थ्यो। तर त्यो चाहिँ प्रदेश सरकारबाट चाहिँ हाम्रोमा चाहिँ त्यो बजेटहरू त्यति पर्याप्त रूपमा आउन सकेका छैन जुन योजनाहरू माग भएका छन् होइन। अब जस्तै साइडमा जाँदाखेरि थुप्रै त्यहाँनिर यति विध्वंस पारेको हुन्छ कि त्यो हामीले चाहिँ जस्ट हेरेर अब त्यो 10 लाख 15 लाखले के नै गर्न सकिन्छ र। सिँचाइ योजना चाहिँ कमै छन्, सिक्टाले चाहिँ गरिरहेको भएर होइन, विशेष गरी सिक्टा कमान्ड एरिया पर्छ। त्यो भएको हुनाले अब चाहिँ यो नदी नियन्त्रणतर्फ चाहिँ हामीले प्रदेश सरकारले चाहिँ विशेष ध्यान दिए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ।
त तपाईँहरू साइडमा गएको बेला होइन, फिल्डमा विवादहरू पनि धेरै हुन्छन् होला नि सर, त्यस्तो अवस्थामा कसरी समस्याको समाधान गर्नुहुन्छ?
विवादहरू चाहिँ खासै अब कुनै कुनै साइडमा चाहिँ आउन सक्छ। जस्तै अब विवाद कस्तो केसमा आउँथ्यो भन्दाखेरि पहिला यो पटक चाहिँ हामीले त्यस्तो फेस गरेका छैनौँ। पहिला चाहिँ उपभोक्ता समितिबाट काम हुँदाखेरि अब एउटा उपभोक्ता समिति बन्छ, फेरि अर्को मान्छेहरू आएर चाहिँ ल हाम्रो चाहिँ उपभोक्ता समिति हो भने त्यो हिसाबमा चाहिँ कन्फ्लिक्ट आइरहेको केस थियो। अब अहिले चाहिँ 5 लाखभन्दा माथिको जम्मै योजना ठेक्काबाट गर्ने भनेपछि त्यो चाहिँ हामीले अहिले फेस गरिरहेको छैनौँ है। अब सबै ठेक्काबाट जाने भएपछि उहाँले हामीलाई लोकेसन देखाउनुहुन्छ स्थानीय सरकारले, त्यो देखाएपछि हामीले चाहिँ अब त्यहाँनिर हेर्छौँ, उचित छ भने चाहिँ त्यहाँनिर ठेक्का निकाल्ने भयो हुनाले विवादको समस्या अहिले छैन सर।
सर, किन लुम्बिनी प्रदेश सरकारले 5 लाखभन्दा माथिको कुनै पनि योजनाहरूलाई निर्माण व्यवसाय मार्फतै गर्नुपर्छ भनेर यो नियम अथवा नीति ल्यायो जस्तो लाग्छ हजुरलाई?
यो अहिले चाहिँ कस्तो भन्दाखेरि लुम्बिनी प्रदेश सरकार चाहिँ तपाईँको घाटा बजेटमा चलिरहेछ होइन। अहिले चाहिँ अब त्यो कारणले गर्दाखेरि चाहिँ प्रदेश सरकारसँग चाहिँ एकदम न्यून तपाईँको छ, पैसा छ। अब यसलाई चाहिँ मेकअप गर्ने हिसाबले अब जस्तै ठेक्का गऱ्यो भने त निर्माण व्यवसायीहरू घटेर ठेक्का हाल्ने, अनि त्यो बचेको पैसा चाहिँ उनीहरू चाहिँ त्योबाट चाहिँ कुनै आर्थिक चाहिँ दायित्वहरू चाहिँ हामीले पूर्ति गर्न सकिन्छ कि, जस्तै पहिलेकै पेमेन्ट हुन सकेको छैन, पुरानो गत अबको दायित्वहरू बाँकी छ नि त, त्यो चाहिँ ब्यालेन्स हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यो चाहिँ नीति ल्याएको हो जस्तो मलाई लाग्छ।
सर, सिँचाइ जलस्रोतमा सम्भावनाहरू यहाँ धेरै छन् हाम्रो बाँके जिल्लामा।
बाँकेमा जल सिँचाइको हिसाबमा चाहिँ कमै छन् सर होइन। अब पुरानो योजनाहरू बनिसकेका छन् धेरै जस्तो, अब त्यसलाई मर्मत गर्नुपर्ने छ हामीले। अनि अब सिक्टाले चाहिँ म्याक्सिमम् चाहिँ कमान्ड एरिया सिक्टाले ओगटेको हुनाले अब सिँचाइभन्दा पनि जल उत्पन्नतर्फ चाहिँ हामीले ध्यान दिनुपर्ने देख्छु मैले।
भावी सोच योजना के राख्नु भएको छ? जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ?
मेरो योजना चाहिँ के छ भन्दाखेरि अब यो जुन नियमित बजेट छ नि अहिले आएको, यो नियमित बजेटलाई चाहिँ अगाडि कार्यान्वयन गर्ने। अनि अब जस्तै यहाँ चाहिँ गत आगोमा चाहिँ कुनै पनि ऊहरू रिपोर्टहरू योजनाहरू स्वीकृत हुन सकेका थिएन। अप्राइजल भन्छ हामीले, मन्त्रालयबाट अप्राइजल गरेर बहुवर्षीय ठेक्कामा लिने, त्यो चाहिँ मेरो प्लान छ योपटक। त्यो अप्राइजल गरेपछि अब जस्तै रोहिणी लिफ्ट भन्ने एउटा सिँचाइ योजना छ होइन, अनि तपाईँको अर्को चाहिँ अरू तपाईँको यो ऊ छ के अरे राप्ती सोनारीमा छ दुई तिनवटा योजनाहरू, तिनीहरूलाई चाहिँ अगाडि बढाएर बहुवर्षीयमा लिएपछि अब अफिस चाहिँ कार्यान्वयन अगाडि फर्दर राम्रो उसमा जाने, अनि योजना पनि हाम्रो हुने क्या। अब जस्तो सालको साल योजना हुने सकिने, अनि अफिसको कुनै कामै नदेखिने त्यो भइरहेछ। अब त्यसलाई चाहिँ मैले त्यसरी लिन सोचिरहेको छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, सरलाई पनि धन्यवाद।